नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवअधिकार आयोगका आयुक्त प्राध्यापक डाक्टर सूर्य ढुङ्गेल। सूर्य ढुङ्गेल वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र उहाँले संयुक्त राष्ट्रसङ्घमा रही विभिन्न देशमा झन्डै 10 वर्षसम्म कार्यरत पनि रहनुभयो। आज उहाँसँग हामी मुख्य गरी त पछिल्लो समय कारागारमा रहेका कैदीबन्दीहरूको मानवाधिकारको विषय यति बेला चर्चाको विषय बनिराखेको छ र यसको साथसाथमा मानवअधिकार आयोग र मानवाधिकारवादी सङ्घ संस्थाहरूको विश्वसनीयतामा पनि एक प्रकारको त्यो प्रश्न उठिराखेको सन्दर्भमा यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अहिले चर्चाको विषय चाहिँ कैदीबन्दीहरूको मानवाधिकारको विषय, त्यसमा पनि अझै रूपन्देहीमा जुन रवि लामिछाने बसिराखेको कारागारको भवन, त्यसको दृश्य, त्यसपछि त्यो दृश्यहरूमा पनि फेरि फरक फरक कोणबाट जसरी अहिले तर्क वितर्कहरू समाचारहरू आइराखेका छन्, यो मानवाधिकारको विषय कैदीबन्दीहरू चर्चामा छ। खासमा रूपन्देहीमा चाहिँ मानवअधिकार आयोगले भेट्या चाहिँ के हो, तपाईँहरूले के भेट्नुभयो त्यहाँ?
तर यो कारागारको विषय र त्यहाँ वैदिक जुन कैदीहरू छन्, बन्दीहरू छन्, यो विषय नौलो र पुरानो नयाँ होइन, यो ज्यादै पुरानो हो। किनभने करिब करिब हरेक वर्ष जस्तै यहाँ करिब 3-4वटा संस्थाहरूले विषयमा एउटा त के भने अदालतले पनि, हाइकोर्टले पनि त्यसको सुपरभिजन गरिरहेको हुन्छ। मानवअधिकार आयोगले प्रत्येक वर्ष तपाईँको गरेर आफ्नो रिपोर्टमा पनि उनीहरूले त्यो कारागारको स्थितिको बारेमा प्रेजेन्टेसन गरिरहेको हुन्छ। यो हाम्रो एउटा देशभरिकै मानव यो जुन जति पनि कारागार छन् ती कारागारमा हामीहरूको केही बडो गम्भीर समस्याहरू छन्। त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने विषयमा राज्यले जुन किसिमको तदारुकका साथ सबै स्टेक होल्डरसँग छलफल गरेर यसलाई इम्प्रुभ गर्नलाई, यसलाई सुधार गर्नलाई जुन किसिमको प्रयास गर्नु पर्थ्यो त्यो हुन नसकेको कारणबाट थपिँदैछन्। जस्तो प्रमुख तपाईँको जस्तो तपाईँले प्रमुख रूपमा तपाईँले अब भैरवाको मात्रै कुरा गर्नुभयो तपाईँको है, अब भैरवालाई पनि त्यो लागू हुन्छ।
बुँदागत रूपमा के के छन् समस्याहरू चाहिँ समग्र कारागारकै?
जस्तो भैरवाकै कार्यक्रम उसमा तपाईँ कारागारको स्थिति हेर्दाखेरि अब त्यहाँ जम्मा 140-50 जनाको क्षमताको हो है, त्यहाँ 900 जना छन्, ओभर 900। अधिराज्यभर तपाईँको कारागारको के छ भने क्षमता जति छ त्यो क्षमता तपाईँको 4-5 हजारको मात्रै क्षमता छ। अलटुगेदर टोटलमा तपाईँको करिब 28-29 हजार कैदीहरू छन्। त्यसमा सबभन्दा ठुलो प्रब्लम चाहिँ के छ भने उनीहरूलाई खाना 80 रुपियाँ दिया हुन्छ दैनिक, अहिले थपेर त पनि धेरै उ गरेर एउटा उनीहरूको खानासाना विषयमा त्यतिले दैनिक उनीहरूले पुर्याउनु पर्छ। नम्बर अर्को तपाईँको के छ भने एकदम ड्रगका कैदीहरू, क्रिमिनल केसेसका कैदीहरू, जुन पर्सनका कैदीहरू र पोलिटिकल कैदीहरूलाई पनि सँगै राखिदिया हुन्छ मिक्स। अनि महिलाहरू, बालबालिकाहरू र यो जम्मै कैदीको तपाईँहरूले हामीले स्थिति हेर्दा ओभर क्राउडेडको साथसाथै त्यहाँको सरसफाइ, हेल्थको व्यवस्था, तपाईँको हेल्थलाई तपाईँको त्यसको मानसिक सबभन्दा ठुलो ट्रबल चाहिँ प्रब्लम चाहिँ त्यहाँको तपाईँको कैदी जो त्यस्तो ठाउँमा ड्रगका पनि कैदी छन्, तपाईँको अरू पोलिटिकल कैदीहरू पनि छन्, महिलाहरूले त बेचबिखनका समय कैदीहरू पनि छन्। त्यो सम्पूर्ण कारण कोही बालबालिकालाई पनि ल्याएर छन्, चाइल्ड उसको पनि तपाईँको सेल र उसको विषयका कैदीहरू पनि छन्, बच्चा ती जन्मेका बच्चा पनि छन्। यी सबैको उसलाई तपाईँको मानसिकता कुन उसमा पुग्छ त्यो मानसिक न उनको हाम्रो यो काउन्सिलिङको व्यवस्था हामीहरूको त्यति राम्रो छैन। मानसिक ऊ भएका उयोहरूलाई रोगीहरूलाई उ गर्नको लागि तिनीहरूलाई जुन अलग अलग राख्न सक्ने सुविधा अब अहिले कन्सेप्ट चाहिँ सुधार गर्ने र ओपन प्रिजनको कन्सेप्ट पनि इन्ट्रोड्युस गर्ने भनेर भनिरहेछ। अब त्यसमा सबैको प्रहरीहरूको पनि संलग्नता हुन्छ तपाईँको, किन उनीहरूले सेक्युरिटी सम्बन्धी प्रहरी ऐनहरूमा पनि छ, यो कारागार ऐनै छ, त्यसको नियमावलीमा तपाईँको त्यसको उनीहरूको अधिकारसँग फेरि हाम्रो इन्टरनेसनल कमिटमेन्ट छ। एउटा चाहिँ के भने नेसनल लले अहिलेको नयाँ संविधान बनिसकेपछि हाम्रो हरेक नागरिकहरूको अधिकार सम्बन्धी विषयमा त्यो कैदी होस् अथवा जो होस्, बाहिरका हुन् अथवा भित्रका हुन्, अब त्यो सम्बन्धी विषयमा ज्यादै ठुलो व्यापक प्रब्लम समस्या छ। त्यो समस्या अनुसारको समाधान गर्नेतर्फ के गर्ने त?
भन्ने कुरा जुन नेसनल डिबेट र डायलग गरेर यसलाई यो डिरेक्सनमा हामी लान्छौँ र यसलाई यसरी सुधार गर्छौँ भनेर एउटा स्याम्पल हुन्छ नि, ल यसको सुधार हामीले यो वर्ष 4वटामा गऱ्यौँ, अर्को वर्ष यतिवटामा गर्छौँ भन्ने जुन किसिमको प्रयास हुनुपर्थ्यो त्यो किसिमको प्रयास नभएको कारणबाट अहिले जुन तपाईँले भैरवाकै कुरा गर्नुभयो म त्यसलाई फोकस गरेर भन्छु। अब पेपरमा आयो तपाईँको उहाँलाई बाबुरामजीले एउटा स्पिच उसमा कार्यक्रममा बोलिदिनु, उहाँ भैरवा गएको बेला भेट्नु भएको छ।
त्यो दुईवटा कुरा आयो। एकातर्फ चाहिँ त्यहाँभित्र एक थरीले चाहिँ समाचारहरूमा एसीको व्यवस्था पनि भएको, बेला बेलामा हिन्डोल गर्न पनि दिने होइन लगायतको कुराहरू एउटा सकारात्मक तरिकाबाट पनि कुराहरू आइराखेका समाचार त्यसरी पनि प्रकाशित भयो। अर्कोतर्फ चाहिँ होइन त्यो प्लाइवुडले राखिएको अँध्यारो कोठामा बाहिर निस्किन हिन्डोल गुर्न पनि नदिएको अथवा पत्रपत्रिका पढ्न नदिएको अवस्थाभित्र चाहिँ राखिएको भन्ने कुरा पनि आयो। यसमा चाहिँ यथार्थ चाहिँ के थियो जुन रवि लामिछाने बसिराखेकै?
अब तपाईँ हाम्रो जुन हाम्रो त्यसमा साथीहरू जानुभएको थियो र विशेष गरेर एउटा आयुक्त लिली म्याडम लिली थापा पनि जानुभएको थियो, उहाँको स्टेटमेन्ट पनि आएको छ, उहाँको सञ्जालहरूमा पनि हामीले पढ्न सक्छौँ र हामीलाई रिपोर्टिङमा। अब त्यहाँ तपाईँको एउटा त के छ भने अँध्यारो कोठा थियो भन्नुभएको छ, भन्दाखेरि त्यो गइसकेपछि झ्याल खोलिदियो र हावा फ्रेस हावा बाहिरबाट आउन सक्ने एउटा रवि लामिछाने भन्नेलाई तपाईँको एउटा कैदी, एउटा इन्डिभिजुअल कैदी भन्ने एउटा स्थिति भयो। अर्को के छ भने नेपालको डेपुटी प्राइम मिनिस्टर भइसकेको, दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छे हो, एउटा पोलिटिकल पार्टीको नेता पनि हो, उसले प्रतिनिधित्व हाउसमा पनि तपाईँको जितेर दुई दुईचोटि जितेर आएको मान्छे हो। अब त्यो मान्छेलाई अब उसको हेल्थको उसको कति उसको केयर गर्नेको हुन त सबैको अधिकार छ, त्यो रवि लामिछानेलाई मात्र किन भन्ने प्रश्न पनि उठ्छ हामी मानव अधिकारको प्रश्नबाट। तर त्यहाँ चाहिँ के छ भने अब एयर कन्डिसन भन्ने कुरा त होइन, दुईवटा फ्यान चाहिँ राखेको रहेछ भनेर भन्नुभएको छ होइन, फ्यानको चाहिँ त्यहाँ अब त्यो फ्यान अब बत्ती कति चल्या हुन्छ हुँदैन, तर के भने ओपन बाहिर फेरि पत्र पत्रिका पढ्न उहाँलाई दिएको रहेनछ भन्ने पनि छ है। अब यो सबै त यो त बेसिक कुरा हो। तपाईँको के भने अर्को
जस्तो हामीले जस्तो आइसिसिपिआरमा पनि हस्ताक्षर गरेको एउटा देश होइन, संयुक्त राष्ट्रसङ्घको सदस्य बडापत्रलाई पनि मानिराखेको, यो जे जति अन्तर्राष्ट्रिय मानवाधिकारका जुन विभिन्न ट्रिटीहरू छन् त्यसमा हस्ताक्षरकर्ता देशभित्रै पनि मौलिक अधिकार भनेर अधिकारको लिस्ट नै हामीले राखिराखेका छौँ संविधानमा भनिसकेपछि ती कोणबाट राज्यले पुरा गर्नुपर्ने एउटा व्यक्तिको कैदी छ भने अथवा ऊ चाहिँ बसिराखेको छ भने त्यसले प्राप्त गर्नुपर्ने न्यूनतम मानवाधिकारको अवस्था चाहिँ त्यहाँ थियो कि थिएन?
जस्तो दुई तिनवटा हुन्छ तपाईँको उनीहरूको अब को व्यक्ति हो कसलाई जहाँ राखिएको छ। अब एउटा क्रिमिनलहरूलाई कुनै क्रिमिनल केसेसहरूको एउटा दोष लागेर दोषारोपण भन्न प्रमाणित त भइसकेको छैन, कोर्टबाट भइसकेपछि एउटा स्थिति हुन्छ है।
अभियुक्त अहिलेको लागि
अभियुक्त अभियोजन गरिसकेका व्यक्तिहरूलाई पोलिटिकल नेचरको तपाईँको कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल व्यक्तिलाई क्रिमिनल नेचरको एउटा उसमा राखेको छ र कुनै इन्डिभिजुअललाई मिनिमम रिक्वायरमेन्ट एउटा भयो, जस्तो तपाईँको हेल्दी ठाउँमा हुनु पऱ्यो यदि सकेसम्म, उसलाई उसको परिवारहरूको मान्छेहरूसँग भेटघाटको अवस्था हुनु पऱ्यो। भेटघाट गर्ने कुरामा अझ त्यहाँ भेट्दाखेरि अलि डिस्टेन्समा नजिकै तपाईँको नजिकै कुरा गर्नुबाट एकदम डिस्टेन्समा राखेर त्यो घेराको तपाईँको कैदीको उसमा राख्दाखेरिको अवस्था र तपाईँको के छ भने अलि
यहाँहरूले चाहिँ त्यो उल्लङ्घन भएको पाउनुभयो कि भएन?
होइन, त्यो त उहाँलाई जुन किसिमको सुविधा राखेर जुन किसिमको हुनुपर्थ्यो त्योभन्दा बेटर अवस्थामा राखेर एउटा कैदीलाई उहाँलाई जुन व्यवस्था गर्नुपर्थ्यो त्यो किसिमको स्थिति नभएकै छ। त्यो नभएको हुनाले उहाँले त्यो जुन अब भन्नु पत्र पत्रिका पढ्न नपाउने एउटा पोलिटिकल नेचरको मान्छेहरूलाई र डेपुटी प्राइम मिनिस्टर भइसकेको मान्छेहरूलाई भोलि अदालतले जे किसिमको फैसला गरेर जे गर्ला। अब फेरि एउटा के गरेको छ भने तपाईँको हामीले यो विषयमा विशेष गरेर रवि लामिछानेलाई को उसमा चाहिँ अब क्रिमिनल एक्टमा उहाँ पर्नुहुन्छ, उहाँलाई सजा पाउनुपर्छ, त्यसमा अब त्यसलाई फेयर इन्भेस्टिगेसन हुनुपर्छ र फेयर उसबाट गर्नुपर्छ।
फेयर ट्रायलको कुरा रह्यो।
तर एउटा त्यो किसिमको नेचरको मान्छेलाई जस्तो भन्नुहोस्, पहिला के गरिएको थियो भन्दाखेरि चारवटा कहिले तपाईँको गण्डकी उसमा पुऱ्याएको छ, कहिले कास्कीमा पुऱ्याएको छ, कहिले भैरवामा ल्याएको छ, कहिले यो चारैतिर लग्दै लग्दै उहाँको बयान लिने क्रममा पनि कति कुराहरू कोर्टमा के हुन्छ भने एउटै कोर्टले पनि ती सबै कुराहरू एक ठाउँबाट पनि कन्डक्ट हुन सक्थ्यो होला है, गरिएन। त्यस कारणले अब किन अरूलाई चाहिँ गर्नु नपर्ने, रवि लामिछानेलाई मात्र किन भन्ने प्रश्न पनि आउँछ, किनभने उनलाई विशेष सुविधा चाहिँ किन भन्ने मान्छेले एकतिर प्रश्न गर्छन् भने अर्कोतिर प्रश्न गर्छ भने रवि लामिछाने अब यो के भने पोलिटिकल नेचरको इस्युमा अहिले देशमा भइरहेको एउटा पोलिटिकल प्रोमिनेन्स पाएको र तपाईँको पार्टीको ऊ र पोलिटिकल उसको मान्छेलाई
तर अहिले कङ्ग्रेसको नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको तर्क के सुनिन्छ भने कानुनी पृष्ठभूमि भएका नेताहरूसँग कुराकानी गर्दाखेरि पनि पोलिटिकल नेचर हुनको लागि त्यो राजकाजको मुद्दा लगाएर त्यसरी गएको स्थिति होइन, वा त ठगीको आरोपमा चाहिँ जेलमा बसिराखेका स्थिति अथवा अहिले चाहिँ पूर्वपक्षको लागि थुनामा रहेको स्थिति हो। यसमा चाहिँ किन यो राजनीतिक मुद्दा भनेर मानवअधिकार आयोग चाहिँ किन त्यसरी अगाडि बढिराखेको छ भन्ने एउटा असन्तुष्टि जस्तो।
होइन ठिक छ। होइन, म यो हामीलाई एउटा कुरो चाहिँ के भन्छु भने त्यसमा दुईवटा किसिमबाट मानवअधिकार आयोगको है, म निष्पक्ष मानवअधिकार आयोगको दृष्टिकोणबाट हेर्दाखेरि एउटा इन्डिभिजुअलले पाउनुपर्ने सुविधाहरू नागरिक जुन कैदमा बस्दाखेरि अथवा डिटेन्सनमा राख्दाखेरि त्यो छ कि छैन भन्ने प्रश्न आउँछ है। त्यो सुविधा उहाँले पाएको छ कि छैन, ल ठिकै छ, उहाँलाई के भने ठगीको केसमा भन्छ, अरूको ठगीको केसमा चलेको जुन किसिमको सुविधा हो र ऊ हो तपाईँको व्यवस्था हो, त्यही किसिमको ठगीको केसमा परेका सबैलाई भयो। र तपाईँ सँगसँगै म तपाईँलाई एउटा के पनि जोड्न चाहन्छु भने एकचोटि केन्द्रकै उसमा चार्ल्स शोभराजले, तपाईँले यो सुन्नुभयो होला, चार्ल्स शोभराजले कमेन्ट गरेका थिए नेपालको प्रिजन सिस्टमलाई। त्यहाँ कोही मान्छे टेलिभिजन राखेर, ठुलो टेलिभिजन राखेर पुरा सुविधायुक्त र नेपालको उसमा एयरपोर्टको र कैदीको कुरा गर्दाखेरि यहाँ हात्ती पनि छिराउन सकिन्छ भनेर उनले कमेन्ट गरेका थिए। त्यो एउटा इमेज, हामीले कस्तो इमेज बनाएका छौँ हाम्रो अब यहाँ जुन प्रिजन सम्बन्धी र डिटेन्सन सेन्टरको मिनिमम जुन फेसिलिटी हुनुपर्ने हो त्यो रवि लामिछानेलाई दिएको छ कि छैन as an individual, as a citizen, as a तपाईँको के छ भने जोसुकै हुँदाखेरि एउटा कुरा हो। त्यसमाथि जुन हाम्रो साथीभाइहरूले उ गर्नुहुन्छ एउटा कहिलेकाहीँ एउटा हामी भन्छौँ नि ड्रग खाएको क्रिमिनल र ठगीमा बसेको एउटा कोही क्राइमको नेचर छ जुन कि एउटा प्रमाणित भइसकेका छैन र तपाईँको मुद्दाको प्रोसेसमा छ र ठगी गरेकै छ र उसलाई थुनोमै राख्ने छ भने पनि पहिला पनि हामीले त यहाँ सबै ओलीजीदेखि लिएर शेरबहादुरजीदेखि लिएर कृष्णप्रसाद भट्टराई समेत त सबै त्यहाँका थुनामा त परेकै हुन् होइन। पोलिटिकल प्रिजनरहरूको हामीले यो अवस्था नेपालमा त्यो सबै हुँदाखेरि हाम्रो भइरहेको उसमा आखिर ठगीको उसमा परे तापनि is a political person, political लिडरसिपमा political पार्टीको एउटा नेतृत्व प्रतिनिधित्व भएको उसलाई हामीले न्यूनतम प्रिजनमा हुने सुविधा हेल्थ सम्बन्धी चेकअप गरेका छ कि छैन, उसलाई तपाईँको पेपर पढ्ने फेसिलिटी गरेका छ कि छैन, तपाईँको गर्मी जस्तो ठाउँ छ तपाईँको भइरहेको जस्तो ठाउँमा थुनेको छ, त्यो सबै हेर्दाखेरि जुन रूपमा राखिएको थियो त्यो रूपमा तपाईँको के छ भने सायद अर्को इन्डिभिजुअललाई पनि राखेको भए त्योभन्दा बेटर अवस्थामा राख्नुपर्ने हुन्थ्यो। रवि लामिछाने नै किन भन्ने प्रश्नमा हेर्दाखेरि पनि त्यो न्यूनतम सुविधा नपाएको भन्ने चाहिँ हाम्रो रिपोर्ट छ। ल
अर्को अहिले आइराखेको जस्तो तिनकुनेमा जे घटना भयो त्यति बेला पनि मानवअधिकार आयोगको भूमिका, उसको तदारुकताको विषयलाई लिएर पनि के प्रश्नहरू उठे, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो प्रश्न हामीले मोनिटरिङ गरेका थियौँ। त्यहाँ हाम्रै आयुक्त लगायतको हाम्रो त्यहाँ मोनिटरिङ गर्ने मान्छेमाथि पनि अलिकति हातपातको कोसिस भएको थियो त्यहाँ, त्यो तपाईँहरूकै रिपोर्टमा आएको थियो र त्यसको हामीले अध्ययन गरेका छौँ, हामीले मोनिटरिङ गरेर त्यसको रिपोर्ट अब फाइनल स्टेजमा छ, त्यो अब कुनै दिन रिलिज होला त्यसलाई। अब त्यो उसमा मलाई लाग्दछ मान्छेको एक्सपेक्टेसन जुन हुन्छ, अब यहाँ तिनकुनेको घटनामा त्यत्रो भायोलेन्स भएको छ है, मान्छेहरूलाई तपाईँको पुलिसहरूमाथि पनि त्यहाँ उको छ, तपाईँ दुर्गा प्रसाईहरूको सबै तपाईँको जुन तपाईँले रिपोर्टिङहरू हामीले हेर्दाखेरि हाम्रो मानवअधिकार आयोगको त्यहाँ के छ भने गभर्मेन्टको प्रिपेयर्डनेस, त्यो घटनाको उसको प्रिपेयर्डनेस कति थियो र थिएन भन्ने विषयमा हाम्रो रिपोर्ट फाइनल उसी आउनै बाँकी छ। र त्यसमा चाहिँ के छ भने
त्यो कहिले जस्तो चैत 15मा उक्त घटना भयो, अहिले त झन्डै झन्डै अब साउनको पनि हामी अन्तिमतिर छौँ, 4 महिना दिनै गर्न थाल्यो भने त 4 महिनाभन्दा बढी भएको स्थिति पनि देखियो। अब यो अवस्थामा चाहिँ कहिलेसम्म आइपुग्ला त?
अब यो मलाई लाग्छ छान अब करिब करिब फाइनल स्टेजमा छ। दुईवटा कारणले छ यसो। यसमा के छ भने हामीले त्यो एउटा पोलिटिकल इभेन्ट त्यो भएको छ, ठुलो घटना भएको छ, त्यसलाई तपाईँहरूले मिडियाले पनि कभर गरेको छ, मान्छेहरूमाथि अब दुर्गा प्रसाईलाई थुनेर पनि उनी धरोटीमा छुटेको अवस्था छ होइन। त्यस कारण जो जो मान्छेहरू त्योसँग संलग्न भए मान्छे त्यो अब स्टेटले जुन किसिमको तयारीका साथ त्यसलाई पहिलेदेखि नै उ गर्नु पर्थ्यो त्यो नगएको भन्ने तपाईँको मिडियामा धेरै किसिमका टिकाटिप्पणी भएका हुन्। तर हामीले मानवअधिकार आयोगले यस्तो कन्ट्रोभर्सियल र पोलिटिकल इस्युको उसमा हामीले इन्भेस्टिगेसन गरेर कुनै रिपोर्ट गर्दाखेरि हामीले क्रस चेक गर्नुपर्छ। धेरै त्यहाँ गएका जुन हाम्रा मोनिटर गर्ने जुन हाम्रो संस्था मानव आयोगभित्र रहेका जुन साथीहरू छन् उनीहरूले माओवादी जस्तोको उसमा पिरियडमा जस्तो एकदमै रिमोट एरियामा गएर उनीहरूले लाइफ रिस्कमा लिएर तपाईँको मोनिटरिङ गरिरहेको हुन्छ है। अब त्यो उसमा मोनिटरिङ गर्दाखेरि स्टेट सिस्टमको नन अरू पुलिसहरूको त्यहाँको बिहेभियरको पोलिटिकल पार्टीका बिहेभियर सबैको अब त्यो गर्ने कुरामा त्यत्रो रिस्की र तपाईँको क्रुसियल काम र हामीले दिएको रिपोर्ट क्रस चेक गरेर भोलि क्वेसनेबल भयो भने फेरि हामीले नै गाली खान्छौँ।
अहिले पनि अध्ययनमै।
त्यस कारणले त्यो रिपोर्टमा हाम्रो सबै पक्षसँग क्रस चेक गरेर त्यो आएको पहिलेको रिपोर्टलाई पनि फेरि फर्दर तपाईँको क्रस चेक गरेर निकाल्ने स्थितिमा भएको हुनाले जसले गर्दाखेरि हामीले प्रस्तुत गर्दाखेरि मानवअधिकार आयोगले त्यो रिपोर्टलाई रिलिज गर्दाखेरिको अवस्थामा कसैले भन्न औलो ठडाउन नपाओस्।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
त्यो
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि तिनकुने घटनामा यहाँहरूले गरिराखेको अध्ययनकै विषयमा केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अब चाहिँ अहिले एउटा प्रश्न चाहिँ मानवअधिकार आयोगमाथि नै अलि अविश्वसनीय खालको यहाँहरूले गरिराखेका काम कारबाहीकै सम्बन्धमा चाहिँ यहाँहरूले गर्ने अनुसन्धानको विषय, अध्ययनको विषय, त्यसपछि दिने निकाल्ने निष्कर्ष, त्यो निष्कर्षपछि पनि त्यो कार्यान्वयनको यहाँहरूले सुझाव दिँदै गर्दाखेरि पनि त्यो कार्यान्वयन हुन्छ हुँदैन, सरकारले कुन गम्भीरताको साथमा लिन्छ लिँदैन भन्ने प्रश्न चाहिँ रहिराखेको छ कि यो कुन अवस्थामा आजको दिनमा हाम्रो देशमा चाहिँ मानवअधिकार आयोगको चाहिँ कै अवस्था चाहिँ के हो?
मानवअधिकार आयोगको अवस्था, ओभरअल अवस्था देशमा तपाईँको के छ भने एफर्ट जो प्रयास यसलाई आयोगलाई मानव अधिकारलाई संरक्षण प्रमोसन त्यसलाई सुधार गर्ने कुरामा मानवअधिकार आयोगले जुन स्थापनाकालदेखि नै जुन प्रयास गर्दै आइरहेको छ त्यो पहिलेको सन्दर्भमा पनि हामीले हेर्दाखेरि अहिले इभोल्युसनरी आजको स्थितिमा पुग्दाखेरि हामी त्यो कहाँबाट देखिन्छ भने हाम्रा वार्षिक प्रतिवेदन हामीले पेस गरेका हुन्छन्। हामीमाथि हाम्रो उसमा लगातार उजुरीहरू आइरहेछन्। हाम्रा प्रोभिन्सियल अफिस छन्, बाहिर 10वटा अफिसहरू छन्, त्यहाँ आइरहेका उजुरीहरू छन्, त्यहाँ इन्भेस्टिगेसन हुन्छ, त्यहाँको डिल हामीले त्यहीँकै जस्तो धनगढीको कुरा छ, धनगढीमै त्यसको समाधान गर्नको लागि फेरि हाम्रो यहाँबाट केन्द्र पनि जानुभएको छ। अब यो एउटा नेसनल इस्युजमा पर्सपेक्टिभमा आइरहेका उजुरीहरू हुन्छन्, त्यसलाई हामीले इन्भेस्टिगेसन र गरेर आए हामी इन्भेस्टिगेसन मेसिनरी जुन मेसिनरी हामीलाई इक्विप गर्नुपर्ने हो त्यो टाइपको रिसोर्सेस पर्याप्त हुँदैन। किनभने तपाईँ हेरिहाल्नुहोस्, यत्रो प्रयास तपाईँको द्वन्द्वकालदेखि लिएर एकदम रिस्क लिएर महिलाहरू तपाईँको करिब 40%, मोर देन 40% महिलाहरू हाम्रो त्यहाँ काम गर्छन्। उनीहरू इन्भेस्टिगेसनमा उनीहरू लागेका छन्। एकदम क्रुसियल कुरामा उनीहरूले रिस्क लिएर जानुपर्छ। मधेसमा दिउँसो एकदम घाम लागेको बेलामा नै उनीहरू गएर गइरह।
त्यो गरिसकेपछि जुन निष्कर्ष यहाँहरूले निकाल्नुहुन्छ नि, त्यो सरकारले कति प्रतिशत कार्यान्वयन गर्छ?
अब त्यो अनि त्यो होइन कार्यान्वयन त त्यो कार्यान्वयनमा हाम्रै दोष छैन।
यहाँहरूको वार्षिक प्रतिवेदनले के भन्छ?
एउटा कुरा तपाईँले बडो राम्रो प्रश्न राख्नुभयो, कार्यान्वयनमा तपाईँले सर्वोच्च अदालतले पनि रिसेन्टली एउटा निर्णय गरेको छ, मानवअधिकार आयोगको सिफारिसहरू सरकारले if and but नभनिकन पूर्ण रूपमा लागू गर्नुपर्छ भन्ने छ। तर हाम्रो के छ, 13% मात्रै तपाईँको उसले लागू गर्ने ऊ छ है, 13%।
सरकारले चाहिँ
40% ओभरअल हेर्दाखेरि 45% आंशिक छ। अब गएको तपाईँको 6-7 महिनामा हेर्नु गर्दाखेरि हामीहरूले सिफारिस गरेको विषयमा सरकारले राहत तपाईँको क्षतिपूर्ति दिनु पर्यो, यति पैसा तपाईँको यसलाई राहत दिनु पर्यो भनेर हामीले जुन सिफारिस गरेको हुन्छ एउटा पनि दिएको छैन। अनि यसलाई कार्यान्वयन गर्ने कन्टेक्स्टमा हामीले सुप्रिम कोर्टले पनि भनेको छ। सुप्रिम कोर्टले त अझ पनि कतिसम्म भनेको छ भने सुप्रिम कोर्टकै जजमेन्ट जुन तपाईँको सुप्रिम कोर्ट हामी त यो वाचडग इन्स्टिट्युसनको रूपमा हाम्रो इन्स्टिट्युसन ग्लोबल्ली हेर्ने हो भने ग्लोबल रिकग्निसनमा अझ पनि हामी यही स्ट्याटसमा छौँ। ह्युमन राइट काउन्सिलमा हाम्रो तपाईँको भोइसलाई एकदम इम्पोर्टेन्स दिएर हेरिन्छ इन्टरनेसनल्ली पनि, नेसनल्ली पनि।
केही हाम्रो जुन साथीहरूले अब उ गर्नु छ सबैलाई अहिले पनि तपाईँको हेर्नुहोस्, अस्ति तपाईँको यही तपाईँको पत्र पत्रिका सम्बन्धी विषयमा अहिले पनि आइरहेको छ, त्यो इन्टरसेप्सनको कुराहरू आइरहेछन् है। त्यसलाई पनि ह्युमन राइट्स कमिसनले आफ्नो यो फ्रिडम ह्युमन राइट्सको हाम्रो यो जुन यो संविधानको जुन यत्रो संविधान स्ट्रङ कन्स्टिट्युसन बनाएको छ, इम्प्लिमेन्टेसन एकदम फितलो छ। यसमा तपाईँको हामीले
तर यहाँले जुन भन्नुभयो निष्कर्ष पनि यहाँ निकाल्नुहुन्छ, अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ, त्यो सम्पूर्ण गरिसकेपछि जब त्यो चाहिँ जसको लागि कार्यान्वयन हुनुपर्ने हो 13% मात्रै कार्यान्वयन भइसकेपछि त्यो सबैको उपलब्धि के त भन्ने प्रश्न त आयो नि त।
हो तपाईँ आएन, त्यसको तपाईँ त्यो दोष तपाईँले हामीलाई दिनुहुन्छ कि सरकारलाई दिनुहुन्छ?
होइन, मानवअधिकार आयोग र सरकार बिचको आरोप प्रत्यारोप चल्दै गर्दाखेरि
आरोप प्रत्यारोप कुरै छैन। हामीले सरकारलाई तपाईँ
जसले त्यो मानवाधिकारको संरक्षण हुनुपर्ने हो जसको ऊ त मारमा परिरह्यो नि।
कति कुरामा हामीहरूको एउटा कुरा के छ भने सरकारले जहिले पनि मानवअधिकार आयोगलाई एउटा अपोजिसन जस्तो किसिमले हेरेको निकाल्छ,
लिस्ट चाहिँ यहाँहरू निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? यो चाहिँ यसले यो मानवाधिकार उल्लङ्घनकर्ता चाहिँ यी हुन् है भनेर वार्षिक रूपमा।
छ निकालेको छ। हामी हरेक उसमा तपाईँको अहिले पनि रिपोर्ट हेर्नुभयो भने तपाईँको अब यहाँ प्रश्न के हुन्छ भने कति कुराहरूमा इन्भेस्टिगेसन गर्ने मेसिनरी जुन स्टेट सिस्टमको हुन्छ, जुन प्रहरीको हुन्छ, त्यो तपाईँको एटर्नी जेनरलको त्यत्रो इन्स्टिट्युसनहरूको सपोर्टबाट इन्भेस्टिगेसन हुन्छ। त्यसमा अख्तियार दुरुपयोग थप गरेको छ करप्सनको इस्युमा, होइन। अब त्यसको तुलनामा मानव अधिकार आयोगलाई कति इक्विप गरेको छ? एउटा म त मिडिया शाखाका साथीहरूलाई म सधैँ एउटा हाम्रो के रिक्वेस्ट हुन्छ भने मानव अधिकार आयोगलाई सशक्त र तपाईँको यसलाई प्रभावकारी बनाउन आवश्यक रिसोर्सहरू, जस्तो तपाईँले अहिले सम्पूर्ण आयोगहरू हेर्नुहोस्, निर्वाचन आयोग हेर्नुहोस्, लोकसेवा आयोग हेर्नुहोस्, तपाईँको अडिटर जेनरलको अफिसका उयोहरू हेर्नुहोस्, तिनीहरूको बिल्डिङै हेर्नुहोस् न हाम्रो कस्तो छ। हामीले घर बनाइदिनुपर्छ, घर बनाउनुपर्छ भन्ने कुरा अन्य सुविधा दूर दराजमा तपाईँको रिमोट ठाउँमा गएर तपाईँको इन्भेस्टिगेसन गर्नुपर्छ। अब त्यो इन्भेस्टिगेसन गर्नलाई इभन कर्मचारीहरूको हामीले प्रस्तुत गरेको तपाईँको एडमिनिस्ट्रेटिभ उसको तपाईँको कर्मचारी सम्बन्धी हामीले अर्ग्यानोग्राम हामीले प्रस्तुत गरेको छु। 4-5 हामी आउन साथै प्रस्तुत गरेको 5 वर्ष भइसक्यो, सरकारले त्यसलाई अहिलेसम्म एडप्ट गरेको छैन। अब अनि
स्रोत साधनको अभावको कुरा यहाँले। अर्को कुरा सर, जस्तो संवैधानिक रूपमै पनि मानवअधिकार आयोग एकातिर छ, त्यसको साथसाथमा फेरि जस्तो हामीले अन्य आयोग भनेर थारूको आयोग, महिलाको आयोग, दलितको आयोग, मुस्लिमको आयोग, समावेशी आयोग भनेर जे बनाइराखेका छौँ नि, अब हुन त संविधानमा त्यो 10 वर्षमा पुनरावलोकन भनेर बताइएको छ। यसले गर्दाखेरि पनि कतै न कतै त्यो संवैधानिक रूपमै मानवअधिकार आयोगलाई कमजोर बनाउनुमा चाहिँ यी अन्य आयोगहरूले अथवा तिनीहरूलाई पनि यता लिएर आइसकेपछि एउटा संयुक्त बनाउँदै गर्दाखेरि त्यो स्रोत साधन एकीकृत हुनेदेखि त्यसले बोल्ने भोइस पनि अलिक बढी बलियो हुने खालको हुने हो कि के लाग्छ तपाईँलाई?
तपाईँ एउटा कुरो के छ, तपाईँले भन्नु भने मानव अधिकार आयोगलाई अरू आयोग बनेको कारणले मानव अधिकार आयोग कमजोर छैन। एउटा कुरा तपाईँलाई त्यही भन्न खोजिरहेको छु म है।
अनि मैले स्रोत साधनको हकबाट प्रश्न उठाइराखेँ।
तपाईँले एउटा कुरा के छ भने स्रोत साधन पर्याप्त छैन, हामीलाई दिएको छैन। जे छ त्यसको हामीले म्याक्सिमम् युज गरिरहेको छौँ, जुन कुरा वार्षिक प्रतिवेदन र इन्टरनेसनल फोरममा र जुनसुकै फोरममा पनि हामीले साउथ एसिया पेसिफिक फोरममा हेर्नुहोस्, त्यसलाई अहिले क्यापेसिटी बिल्डिङ गर्नलाई तपाईँको यहाँका कर्मचारीहरू छन् तिनीहरूलाई ट्रेनिङको आवश्यकता पर्दछ। लु भन्नुहोस्, यहाँ सानो कुरा अहिले क्लाइमेटको इस्युमा होल हुलका हुल तपाईँको मन्त्रालयका मान्छे कहिले कहाँ गएका छन्, कहिले गएका छन्। सरकारले कहिले पनि तपाईँको मानव अधिकारको उसलाई क्यापेसिटी बिल्डिङमा लाई गर्नुपर्छ भनेर गरेको छ। त यस विषयमा हाम्रो मिडियाका साथीहरूले पनि प्रश्न गरेर हेरिदिनु भयो भने किन गरेनस् तपाईँको? त्यही भने मैले के छ भने यो उपलब्ध जस्तो हामीले गरिरहेको छ हाम्रो तर्फबाट हाम्रो कार्यान्वयन यो तपाईँको सिफारिस कार्यान्वयनलाई यो जुन नगर्ने जुन यसलाई गर्ने प्रवृत्ति छ त्यसलाई कसरी रोक्ने र त्यसलाई कसरी सहयोग गर्ने भनेर प्राइम मिनिस्टरको अफिसमा भएको अफिसमा एउटा संयन्त्र बनाएको छ अहिले। त्यो संयन्त्रमा उनीहरूले रेगुलरली त्यो हाम्रो किन भएन भने त्यसको कुन कारण जुन सिफारिस छ त्यो किन कार्यान्वयन भन्ने कुरा एउटा स्टडी गरेर त्यो उ गर्नलाई त्यसलाई प्रयास हामीले गरिरहेछौँ। त्यो फर्मेसन पनि भएको छ, तर मिटिङ बस्नको लागि किनभने सरकार बस्नुपर्छ फेरि त्यसमा। हामीले कोर्टको डिसिजन, अदालतको डिसिजन पनि कार्यान्वयन हुँदैन भनेर कोर्टले नै भनिरहेछ। हाम्रो आयोगको कार्यान्वयन होइन, कोर्टको त भएको छैन भने झन् आयोगको के हुन्छ गर्नुपर्छ भनेर कोर्टले पनि निर्णय गर्छ। आखिर गर्ने त एक्जिक्युटिभले हो नि त, होइन? एक्जिक्युटिभले गर्नुपर्ने उसमा एक्जिक्युटिभमाथि जुन दबाब चाहिँ के हुन्छ, त्यसैले हामीले सहकार्य के हुन्छ भने हामीले ह्युमन राइट्स डिफेन्डर भनेको ह्युमन राइट्ससँग काम गर्ने मान्छे मात्र होइन, सबभन्दा बढी डिफेन्डर हामीले कसलाई भन्छौँ भने मिडियाका साथीहरूलाई भन्छौँ, जसले के भने सही इस्युहरूलाई टिकअप गरेर लगिसकेपछि मिडियालाई त्यसरी सबभन्दा पहिले के गर्छ भने बाहिरको ह्युमन राइट्स भायोलेसनमा यदि टार्गेट स्टेट सिस्टमले कसैलाई टार्गेट गर्नु पर्यो भने मिडियालाई गर्छ। किन भन्दाखेरि ह्युमन राइट्सको डिफेन्ड गर्नेमा मिडिया नम्बर 1 हुन्छन्। महिलाहरूमाथि, महिला ह्युमन राइट्स डिफेन्डर महिलाहरूमाथि, इन्भाइरोमेन्ट सम्बन्धी कुराहरूमा, तपाईँको यो क्लाइमेट जस्टिस कुराहरूमा सबभन्दा कुरा बढी ग्लोबल्ली हेर्ने हो भने ह्युमन राइट्समाथि एट्याक भएको हुन्छ कि भने।
नेपालको हकमा चाहिँ यहाँले के पाउनु भएको छ?
नेपालको हकमा तपाईँको के छ भने गभर्मेन्ट हाम्रो सिफारिसलाई
जस्तै त्यही चैत 15कै सेरोफेरोमा जति बेला राजावादीहरूको आन्दोलन चलिराखेको थियो, यहाँहरूकै प्रमुख आयुक्तले एक प्रकारको अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीको फेरि फरक ढङ्गले त्यसपछि।
होइन, तपाईँको त्यो के छ भने अब तर अर्को कुरा पनि छ, फेरि हामीले कयौँ कुराहरूमा पार्लियामेन्ट जसो भने पार्लियामेन्टसँग हामी क्लोजली इन्टरेक्ट गरेका छौँ। सम्बन्धित जुन समिति छ तपाईँको ह्युमन राइट कानुन र ऊ जुन समिति छ, हामी क्लोजली काम गर्छौँ। उनीहरूले पनि एकाउन्टेबिलिटी, किनभने त्यो गभर्मेन्टले किन गर्छ कि गर्दैन भने एकाउन्टेबिलिटीको इस्यु तपाईँको पार्लियामेन्ट्री कमिटीसँग पनि हामी क्लोज गरिरहेको छौँ। तपाईँले अर्को कुरा भन्नुभयो, विभिन्न आयोगहरू जुन गठन गरेको कारणले कमजोर भएको भने होइन, आयोगको अरू गठन गरेको कारणबाट अहिले हाम्रो रिसेन्टली उनीहरू सबैसँग हामीले इन्टरेक्सन गरेको थियो ट्रान्जिसनल जस्टिसकै विषयमा। सबैको के छ भने यो जुन यो हामीले युपिआरको कन्टेस्टमा पनि जो रिपोर्ट तयार गर्ने कन्टेस्टमा सबैको के छ भने तपाईँहरू त हामीहरूको त अभिभावक हो, तपाईँहरूले हाम्रो पनि रिफ्लेक्सन गरिदिनु पर्यो। उनीहरूको विश्वास झन् बढेको छ ह्युमन राइट्समाथि, किनभने यो जुन थिमेटिक कमिसनहरूले जति हामीहरूले गर्छौँ त्यसको 10% पनि थिमेटिक कमिसनहरूलाई तपाईँको उ गरेको छ। हामी गठन चाहिँ गर्छौँ, अनि त्यो गठन गर्नलाई इम्प्लिमेन्टेसन गर्नको लागि जुन गर्नुपर्ने जिम्मेवारी जसको हो स्टेट सिस्टमको, त्यो सिस्टमलाई हामीले त्यसलाई तदारुकका साथ, तर हामी गभर्मेन्टसँग कोअपरेट पनि गर्छौँ। हेर्नुहोस्, पुलिससँग, पुलिस
अब हामी कार्यक्रमको लगभग अन्तिममा आएको कारणले गर्दाखेरि अन्तिममा चाहिँ सरकारप्रति, चाहे त्यो कैदीबन्दीको मानवाधिकारको विषय होस् वा आन्दोलनहरूको विषय होस् वा अहिले जुन विधि निर्माणमा कतै न कतै विभिन्न त्यो अभिव्यक्ति स्वतन्त्रतालाई वा नागरिक अधिकारलाई सङ्कुचित गर्ने हिसाबले भनेर अहिले प्रश्नहरू उठिराखेको सम्बन्धमा होस् अथवा यहाँहरूकै सिफारिसहरू कार्यान्वयन नभइराखेको सन्दर्भमा कार्यपालिका र कार्यपालिकाको नेतृत्वलाई चाहिँ यहाँहरूको सुझाव के छ, आग्रह के छ अन्तिममा?
अहिले एउटा हाम्रो चाहिँ के छ भने जुनसुकैमा इन जेनरल कार्यपालिका जहिले पनि ह्युमन राइट्सको इस्युमा कुनै पनि देशमा, यहाँ मात्र ह्युमन राइट्स ग्लोबल्ली नै हेर्नुहोस् अरू कन्ट्रीमा, हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्था, हाम्रो इन्स्टिट्युसनलको क्रिएसनको स्थितिमा हामी इम्प्रुभिङ डिरेक्सनमा छौँ है। किनभने जुन बेलामा हाम्रो मानव अधिकार आयोग जुन गठन भएको छ त्यो सरकारबाट ल्याएको तपाईँको विधेयकबाट आएको होइन, प्राइभेट मेम्बर विधेयकबाट इस्टाब्लिस भएको हो, 2053मा आयो। तर 53मा त इस्टाब्लिस भएको उसलाई 57मा तपाईँको गठन गरेर 4 वर्ष लाग्यो अफिस इस्टाब्लिस गर्नलाई। भन्दाखेरि गभर्मेन्ट जहिले पनि तपाईँको के भने ह्युमन राइट्सप्रति कुनै पनि गभर्मेन्टले के हुन्छ भने उसले त जहिले पनि स्टेटले गरेको माथि मोनिटरिङ गर्छ, क्वेसन गर्छ। कुनै पनि अहिलेको जुन हाम्रो यो पार्टी अहिलेको जुन गभर्मेन्टहरूको जुन छ के छ भने अहिले एउटा करप्सनको इस्यु भयङ्कर उठिरहेको हुन्छ, गभर्मेन्टले गर्नु परिरहेछ। अर्को कुरा के छ भने पोलिटिकल पार्टीको टु मच डोमिनेन्स होइन, ओभर पोलिटिसाइजेसन जुडिसियरीमा। तपाईँ जुडिसियरीको रिपोर्ट हेर्नुहोस्, तपाईँको हाम्रो चिफ जस्टिस हरिकृष्ण कार्कीको रिपोर्ट छ करप्सनको इस्युमा, जुडिसियरीको इस्युमा गरेको छ, जुडिसियरीलाई इफेक्टिभ बनाउनलाई। हाम्रो होल जस्टिस सिस्टम यदि बलियो भएन भने तपाईँको सब अरू सबै कोल्याप्स गर्छ होइन। त्यो यसमा हेर्दाखेरि हाम्रो के देखिन्छ भने इन्स्टिट्युसनहरू आएका छन्, संवैधानिक कानुन व्यवस्था इम्प्लिमेन्टेसनमा गभर्मेन्ट जहिले पनि विक छ र तपाईँको ह्युमन राइट्सको मामलामा चाहिँ गभर्मेन्ट जहिले पनि के हुन्छ कुनै पनि स्टेटमा गयो। अझ हाम्रो रिसेन्टली हामीले चाहिँ के फिल गरेका छौँ भने जुन किसिमको सपोर्ट अहिले मैले भनिगएँ नि, हाम्रो एउटा अर्ग्यानोग्राम पठाएको उसमा पनि तपाईँको अर्ग्यानोग्राम त्यहाँ 5 वर्षदेखि एप्रुभ नभइकन बसेको छ। अनि त्यहाँको कर्मचारीले कसरी काम गर्छ, त्यहाँको कर्मचारीले हामीले अहिले ऐन बनाएर त्यसलाई रिभाइज गर्नको लागि तपाईँको युएनले नै तपाईँको के भनिरहेछ भने Global Alliance for Human Rights Commission भन्छ, हामी यही स्ट्याटस कायम गर्नलाई हामीले स्ट्रगल गर्नु परिरहेछ र उसले हाम्रो कामदेखि सेटिस्फ्याक्स भएर यही स्ट्याटसमा कायम गर्नलाई तपाईँको ग्लोबल एलायन्सले तपाईँको रिकमेन्डेसन उनीहरूले पनि तपाईँको क्यापेसिटी बिल्डिङ गर्नको लागि ऊ भनिरहेछ। अब त्यो कन्टेक्स्टमा हेर्दाखेरि हामीले जुन किसिमको प्रयास गरेका छौँ, गभर्मेन्टले के सोध्नु पर्थ्यो भने ह्युमन राइट्स त नेसनको प्रेस्टिज हो, यसले त हाम्रो देशैलाई उहाँहरूको कामलाई हामीले सहजीकरण गरिदिएका छौँ, हामीले त सहकार्य पनि गर्छौँ गभर्मेन्टसँग, तर त्यो अनुसारको जुन किसिमको अपेक्षा हाम्रो छ त्यो किसिमको गभर्मेन्टले ह्युमन राइट्सप्रतिको सद्भाव र तपाईँको सहयोग गर्ने हाम्रो उसमा चाहिँ हुनु जति हुनुपर्थ्यो त्यो पटक्कै छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।